नमस्कार, म हिमलाल सापकोटा। र विगत 2 दिन अगाडिदेखि जो एकदमै झरी लागेको कारणले गर्दाखेरि हाम्रा बाख्राहरूलाई चिसो भएछ क्या हो र छेरेका छन्। आज दुई चारवटा बाख्राहरूले छेरेका छन् यस्तो खालको र अलिअलि चिसो चिसो भए जस्तो लक्षण पनि देखाएको छन्। त्यसको लागि एकदमै अति प्रभावकारी 100% सक्सेस अति प्रभावकारी चाहिँ घरयासी औषधि बनाउँदैछु। म यो बनाएको विधि हजुरहरूलाई देखाउँछु है त। हामीले यसरी एउटा उपयुक्त खालको दिउरो बसाल्यौँ र हाम्रो यो चाहिँ लोकल यहाँको अर्ग्यानिक तेल हो। र हजुरहरूसँग यस्तो खालको लोकल तेल भएन भने पनि हजुरले बजारबाट पनि ल्याउन सक्नुहुन्छ है। बजारबाट तोरीको तेल चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। हामीले लगभग यी 5वटा बाख्रालाई 100 ml जति तोरीको तेल चाहिँ हालियो। हाम्रो लगभग तेल तातिसक्यो। अब हामीले लगभग 50 ग्राम जति 5वटा बाख्रालाई हामीले 50 ग्राम जति यो मेथी यसरी हालियो। मेथी लगभग एकैछिन फुल्न टाइम लाग्छ, त्यो भन्दा मेथी फुलिसकेपछि मेथी लगभग फुल्यो, धेरै चाहिँ कालो हुन हुन्न। 50 ग्राम। अब हामीले त्यहाँपछि फेरि ज्वानो हाल्छौँ यसरी। ल, यो पनि अलिअलि ब्राउन कलर भएपछि र त्यहाँ पछाडि फेरि हामीले यहाँको चाहिँ यी गाँजा चाहिँ लिएका छौँ। र अब यो गाँजालाई पनि हामी अब फेरि फुराउँछौँ यसरी। यो गाँजाको चाहिँ प्रयोग चाहिँ अरू बाहिर प्रयोग चाहिँ नगर्नु होला है। अब हामीले यो गाँजा पनि हाम्रो फुलिसकेको छ। त्यसपछि अब हामीले यसलाई चाहिँ अब यो हुँदा हुँदै धेरै फुलिन्छ, फेरि हामीले अब ग्यास बन्द गऱ्यौँ। यसलाई यसरी बन्द गरेर अब यसलाई चाहिँ साना पाठापाठीलाई हो भने अब यो यसलाई चाहिँ भुटेर यो यिनीहरू तिनवटा मेथी, ज्वानो, गाँजा चाहिँ राम्रोसँग भुटेर अनि त्यसलाई फेरि हजुरको पिसेर त्यस्तो खालको बनाएर फेरि खुवाउन सक्नुहुन्छ दुधमा हालेर। हामीले अब लगभग अन्न खान सक्ने खालका पाठापाठी र एउटा पाडालाई पनि हामीले तयार गर्दैछौँ। र यसरी हामीले अब यो कोदाको पिठो हो, हामीले कोदाको पिठो यसरी चाहिँ हालेर अब यसलाई चाहिँ हामीले एउटा डल्लो साइज दिनको लागि हामीले यसरी कोदाको पिठो चाहिँ हालेर र ढ्याँडो जस्तो बनाउँदैछौँ। होइन, कोदाको पिठो अति उत्तम हो। भइन्छ भने हजुरले गहुँको पिठो पनि प्रयोग गर्नु, मकैको पिठो पनि प्रयोग गर्न सक्नुहुन्छ। र अझै पनि पाउनु भएन त्यस्तो कोदाको पिठो, मकैको पिठो पाउनु भएन, चोकरमा पनि प्रयोग गर्न सक्नुहुन्छ है। यसरी हाम्रो लगभग पिठो चाहिँ तेल धेरै पिठो थोरै भयो डल्ला बनाउनु। म पिठो चाहिँ अलिक थप्छु यसलाई। पिठो यसको अलिक थोरै भएछ, यसलाई चाहिँ थपेर यो भाँडामा पनि लाग्दैन पनि हुँदैन, डल्ला बनाएर सानसाना चाहिँ साना बेलौतीका दाना जत्रा, सानसाना बेलौतीका दाना जत्रा एउटालाई खुवाएपछि हजुरको यो यति सक्सेस औषधि छ। हेर्नुहोस्, 100% यसले चाहिँ एक डोज खुवाउँदा, एक पटक खुवाउँदा र साह्रै भयो भने दुई पटकभन्दा बढी यसलाई खुवाउनै पर्दैन। अरू औषधि हजुरको दिन 3-4 पटक खुवाउनुपर्छ, 3-4 दिन खुवाउनुपर्छ भने हजुरको यसलाई चाहिँ एक पटक वा धेरै भनेको दुई पटक, दुई दिन त्यसरी खुवाउनु भयो भने अति प्रभावकारी छ। र यसरी हामीले यो तयार गरियो। यो हजुरको गाई भैँसी बाख्रा हरेक खालकालाई हुन्छ। अनि प्लस फेरि मान्छेलाई पनि हुन्छ है। मान्छेलाई पनि हजुरको अरुचि भयो, अपच भयो, अनि फेरि ग्यास्ट्रिक भयो र खाने बित्तिकै टोयलेट जानुपर्ने समस्या छ हजुरहरूलाई भने, र कहिलेकाहीँ फेरि सेतो मासी चाहिँ दिशामा बढी सेतो मासी देखिन्छ भने पनि यो यसरी चाहिँ बनाएर औषधिको रूपमा चाहिँ हजुरहरूले पनि लगभग लगभग यसरी एक चम्चा जति दैनिक गरेर लगभग 3-4 दिन जति खानुभयो भने मान्छेका पनि ती समस्याहरू सब हराएर जान्छन् है त। यसरी हाम्रो पाडाले पनि धेरै छ, यो पाडालाई पनि औषधि खुवाउनु पर्यो। यसरी भित्रै हालिदिनुपर्छ, फेरि बाहिर फाल्छ। ल है फाल है। यसरी सामान्य बिरामी हुँदाखेरि हामीले घरयासी उपचार विधि जान्न अनिवार्य छ। किन भन्दा व्यवसाय गरेपछि जति बेला पनि प्राविधिक पनि हामीसँग चाहिँ हाम्रो पहुँचमा हुनुहुन्न र जति बेला पनि एग्रोभेट जान चाहिँ हामीलाई गाह्रो हुन्छ। त्यसले हुँदाखेरि घरयासी उपचारमा विशेष रूप।